Okay, good morning everyone. ल, अब सुरु गरौँ है त। सो हिजो हामीले चाहिँ एसेको बारेमा डिस्कस गर्दै थियौँ है। सो हामीले इम्प्रुभ your राइटिङमा पढ्न पर्ने चाहिँ तिनवटा एसेको, चारवटा एसेको बारेमा चाहिँ हिजोको क्लासमा डिस्कस गरेका थियौँ है। So the effect of scientific temper on man, God in this godless universe, मेरो स्क्रिन देखेन है। Okay, so God in this godless universe, science and survival र पोल्युसन र सुपर पोल्युसनको चाहिँ हामीले हिजोको क्लासमा कुरा गऱ्यौँ है। सो सबैजनालाई केही पनि कन्फ्युजन छैन होला। सो सिमिलर सिमिलर कुराहरू चाहिँ यसमा चाहिँ डिस्कस गराएको छ भनेर चाहिँ हिजोको क्लासमा कुरा गरेका थियौँ हामीले। सो चाहिँ हाम्रो effect of scientific temper on म्यानमा चाहिँ के को कुरा गऱ्यौँ त भन्दाखेरि चाहिँ पहिला पहिला मान्छेहरूले प्रि साइन्टिफिक इरामा के सोच्थे अनि साइन्टिफिक इरामा चाहिँ मान्छेहरूले के सोच्न थाले भन्ने कुरालाई एक्सप्लेन गरेका थियौँ है। अनि त्यसपछि चाहिँ गड इन this godless युनिभर्समा पहिला चाहिँ मान्छेहरूले भगवान् मान्थे अनि भगवान्को आधारमा चाहिँ के भन्थ्यो भन्दाखेरि चाहिँ सबै चाहिँ जे जे पनि हुन्छ that is all because of भगवान् भनेर मान्थे। तर मोडर्न वर्ल्डमा चाहिँ के भयो त भन्दाखेरि चाहिँ साइन्सलाई भगवान् मानियो र हामी आफै भगवान् हो भन्ने कुरा चाहिँ हामीले चाहिँ गड इन this godless युनिभर्समा गरेको थियौँ है। सो त्यसै गरी चाहिँ हाम्रो पल्युसन एन्ड सुपर पल्युसनमा चाहिँ हामीले चाहिँ पल्युसन एकदमै देशमा बढ्दैछ अनि त्यहाँनिर न्युयोर्क सिटी, टेक्ससको इक्जाम्पल पनि दिएको छ र नेचरले चाहिँ प्युरिफाई गर्न सक्छ पल्युसन्स, तर जब नेचरले प्युरिफाई गर्न छोडिदिन्छ त्यसलाई चाहिँ हामीले सुपर पल्युसन भन्छौँ भनेर कुरा गरेको थियौँ है। त्यसै गरी चाहिँ साइन्स एन्ड सर्भाइभलमा चाहिँ त्यो साइन्स एन्ड सर्भाइभलमा चाहिँ के को कुरा गरेका थियौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ के अरे साइन्सले चाहिँ कसरी चाहिँ सर्भाइभललाई चाहिँ क्वेसन गरिरहेको छ है। सो हामीले चाहिँ अब ट्रायल एन्ड इरर मेथडलाई चाहिँ बन्द गर्नुपर्छ, it's very late, अब चाहिँ हामीले चाहिँ डाइरेक्ट एप्लिकेसनमा जानुपर्छ for the betterment or the preservation of the nature around us भन्ने कुरा चाहिँ हामीले साइन्स एन्ड सर्भाइभलमा गरेका थियौँ हो। त्यसपछि चाहिँ अब हामी आज तिनवटा एसेको बारेमा कुरा गर्छौँ है। सो भेरी फर्स्टमा म्यान एन्ड नेचर है। ओके, सो फर्स्टमा हेरौँ है। Okay, so man and his environment को बारेमा कुरा, सरी, फर्स्टमा म्यान एन्ड नेचरको है। सो म्यान एन्ड नेचरको बारेमा कुरा गरौँ। So this is our essay 5 हो। सो यो चाहिँ हाम्रो जे ब्रोन्कोस्कीले लेखेको एसे हो। सो उसले चाहिँ ह्युमन आइडेन्टिटी र नेचुरल अर्डर भन्ने एसेमा चाहिँ यो एसेलाई चाहिँ मेन्सन गरेको छ है। सो हामीले यहाँ जति पनि एसेहरू पढ्छौँ त्यो चाहिँ ठुलो कुनै एसेको चाहिँ एब्स्ट्र्याक्ट हो कि not a complete एसे। अनि यो चाहिँ कुनै कुनै यो चाहिँ हाम्रो चाहिँ केमा रहेछ भन्दाखेरि human identity and natural order भन्ने बुकमा चाहिँ मेन्सन गरेको रहेछ भन्ने कुरा बुझ्नु हो। सो यसमा चाहिँ हामीले म्यान एन्ड नेचरमा चाहिँ के कुरा गर्छौँ त भन्दाखेरि चाहिँ man is neither outside nature nor above it, he belongs within it. So man चाहिँ नेचरमा बिलोङ गर्छ भनेर चाहिँ यो एसेमा चाहिँ डिस्कस गरेको छ है। सो म्यान चाहिँ नेचरकै पार्ट हो, म्यानहरू चाहिँ सबैजना चाहिँ नेचरमा बिलिभ गर्छ भनेर चाहिँ हाम्रो चाहिँ म्यान एन्ड नेचर भन्ने प्यासेजमा भन्ने एसेमा चाहिँ हामीले पाउन सक्छौँ हो। सो एसे बिगिन, एसे फर्स्टमा चाहिँ एसे कसरी बिगिन हुन्छ त भन्दाखेरि चाहिँ मेसिन अर सेल्फ, मान्छे मेसिन हो कि मान्छेले आफै फङ्सन्स गर्छ। सो त्यसको क्वेसन गरेर चाहिँ हाम्रो एसे बिगिन भएको छ। अनि ब्रोन्कोस्कीले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ बेसिक प्रिपोजिसन दियो that man is a part of nature. So all of us know होइन, यो चाहिँ एकदमै पहिला, अहिले त हामीलाई सबैलाई थाहा छ, तर एकदमै पहिला कुरा गरे हो यो चाहिँ है। सो म्यान चाहिँ पार्ट अफ the nature हो भनेर चाहिँ एसेमा चाहिँ कुरा गर्यो, ठिक छ। अनि त्यसपछि चाहिँ अर्को भनेको यो चाहिँ एकदम सिम्पल बुझिन्छ तर चाहिँ it hurts western self assurance. So पहिला पहिला चाहिँ मान्छेहरूले चाहिँ सुपेरियर थिए भनेर सोच्थे नि त, अनि त्यसपछि चाहिँ मान्छेहरूले गडले सबै कुरा गर्छ, हामी नेचरमा के बिलिभ हुँदैनौँ भनेर सोच्थ्यो। तर जुन यो चाहिँ म्यान चाहिँ नेचरको पार्ट हो भन्ने कुराले चाहिँ डिफ्रेन्ट साइन्टिस्टहरूलाई, डिफ्रेन्ट साइन्टिस्ट भन्दा पनि डिफ्रेन्ट लोकल पिपललाई चाहिँ सेल्फ अस्युरेन्समा क्वेसन गराएको थियो है। किनभने मान्छेलाई चाहिँ के हुन्छ त, मान्छेलाई चाहिँ एकदमै युनिक फिल गर्न मन लाग्छ, इमोर्टल फिल गर्न मन लाग्छ, नेचरभन्दा ठुलो छु भन्ने मन लाग्छ। त्यो चाहिँ होइन, मान्छे चाहिँ नेचरकै पार्ट हो भनेपछि चाहिँ it was not very acceptable things for that people है। जो चाहिँ हाम्रो 1967तिर लेखेको एसेको कुरा हो नि त यो। So Giordano Bruno suffered from rejecting the idea that Earth and man are uniquely chosen. So Earth र म्यानहरू युनिकली चुजन छ भन्ने आइडियालाई चाहिँ हाम्रो बर्डनले के गर्यो त, रिजेक्ट गर्यो। Human dignity doesn't require man to be outsider above nature. ह्युमनको डिग्निटीले चाहिँ म्यानलाई चाहिँ आफू नेचरभन्दा ठुलो छु र म चाहिँ नेचरभन्दा बाहिर छु भन्ने कुरालाई चाहिँ रिक्वायर गर्दैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सो सिम्पल भनेको चाहिँ man is the part of nature भनेर चाहिँ एसेमा मेन्सन गरेको छ भन्ने कुरा बुझ्नु पर्यो है। र यो चाहिँ मान्छेलाई चाहिँ मान्छे मेसिन के भन्छ, मान्छे नेचरको पार्ट हो भनेर भन्यो, तर मान्छेले चाहिँ आफूलाई सुपेरियर ठान्थ्यो नि त त्यो बेलामा। सो म चाहिँ सबैभन्दा ठुलो हो, मैले नेचरलाई कन्ट्रोल गर्न सक्छु भन्ने ठान्थ्यो। अनि यसले चाहिँ मान्छेहरूको चाहिँ थिङ्किङ प्रोसेसलाई चाहिँ अलिकति चाहिँ सेल्फ अस्युरेन्सलाई अलिकति चाहिँ असर पारेको थियो भन्ने कुरा बुझ्नु पऱ्यो। ओके, ल अब डिटेलमा कुरा गरौँ है। सो ट्रेडिसनल ह्युमन प्राइड भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ पहिला पहिला मान्छेहरू चाहिँ म मेसिन हो कि म आफै काम गर्छु भनेर चाहिँ they used to question themselves है। अनि हाम्रो वेस्टर्न कल्चरले जे पनि वेस्टर्न कल्चरबाट बिगिन भएको हो, जे पनि हाम्रो वेस्टर्न राइटर्सहरूले लेखेको हो। अनि पछि चाहिँ यसको इभोल्युसन अथवा यसको एफेक्ट चाहिँ एसियासम्म आइपुगेको हो है। हिजोको एसेमा पनि हामीले त्यही कुरा गरेका थियौँ। सो म्यानले चाहिँ आफूलाई क्वेसन गर्छ कि म मेसिन हो कि म आफू फङ्सन गरिरहेको छु है। अनि जुन हाम्रो वेस्टर्न कल्चर छ, वेस्टर्न कल्चरले चाहिँ म्यानलाई चाहिँ युनिक रूपमा ट्रिट गर्छ, सेन्ट्रल रूपमा ट्रिट गर्छ र सुपेरियरको रूपमा ट्रिट गर्छ। सो हामीले गड इन this godless युनिभर्समा नै कुरा गरिसक्यौँ है। सो मान्छेले चाहिँ म भगवान्भन्दा ठुलो छु, साइन्सले सबै कुरा गर्छ भनेर चाहिँ मान्छेले पहिला पहिला कुरा गर्थे होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ हर्ट गर्यो कि कसै कुनै मेन्टालिटीमा गइरहेछ अनि अर्को कसैले नयाँ कुरा आएर भनिदिन्छ भने त of course they will get hurt होइन। सो त्यही कुरा बुझ्नु पऱ्यो। अनि ह्युमन बिङलाई चाहिँ एकदम जहिले पनि स्पेसल फिल गर्नु मन लाग्ने, जहिले पनि इमोर्टल फिल गर्नु मन लाग्ने है। अनि म चाहिँ नेचरभन्दा ठुलो छु भन्ने फिल गर्नु मन लाग्थ्यो। अनि सेल्फ अस्युरेन्सले चाहिँ के गर्थ्यो त, म्यानको स्ट्याटसलाई चाहिँ रिडक्सन गर्थ्यो हो, रिअसेस्ट गर्थ्यो कि। सो म्यान चाहिँ म चाहिँ सुपेरियर छु भनेर चाहिँ मान्थ्यो पहिला पहिला। तर हाम्रो ब्रोन्स्कीले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ उसले चाहिँ अज्युम्सन गर्यो। So was the first one to assume that man is a part of nature. So उसले चाहिँ रियलाइज गर्यो कि हामी मान्छे चाहिँ नेचरकै पार्ट हो भनेर चाहिँ उसले चाहिँ के गर्यो त, आफ्नो स्टेटमेन्ट दियो। सो म्यान चाहिँ belong to the same natural order as animal, vegetable and mineral. जसरी हामीले नेचरमा डिफ्रेन्ट काइन्ड अफ थिङ्सहरू एनिमल पाउँछौँ, भेजिटेसन्सहरू पनि हुन्छ, मिनरल्सहरू पनि हुन्छ, त्यसै गरी ह्युमन्सहरू पनि हुन्छ भनेर चाहिँ ब्रोन्स्कीले चाहिँ भन्यो। सो यो चाहिँ एजुकेटेड पिपलहरूले चाहिँ एक्सेप्ट गर्यो, किनभने we know नि त, अब we are studied, हामीले अब ब्याचलर फर्स्ट इयर पढ्दैछौँ भने हामीले धेरै कुराहरू पढिसक्यौँ होइन। सो हामीलाई चाहिँ हामी नेचरको पार्ट हो, अझै भन्नुपर्दाखेरि नेचर हाम्रो गड हो भन्ने कुरालाई it's very easy for us to accept it, but people there in the 19th century were not able to accept it. अनि किनभने मोडर्न पिपल जसले बुझेको छ उनीहरूले मात्र एक्सेप्ट गरे। अनि यिनीहरूले चाहिँ वेस्टर्नको सेल्फ कन्फिडेन्सलाई चाहिँ रिड्युस गर्यो। जसरी उनीहरूले हामी नै गड हो, हामीले चाहिँ सबै कुराहरू गर्न सक्छौँ भन्ने मेन्टालिटी लिएर हिँडिरहेको थिएँ, बट अचानक कसैले आएर चाहिँ के भन्नु त भन्दाखेरि चाहिँ तिमीहरू होइन, तिमीहरू पनि नेचरकै पार्ट हो भनेपछि तिमीहरू सुपेरियर होइन, इन्फेरियर छौ भनेर भनिदिएपछि चाहिँ it is a very bad thing for the Western peoples. यसले चाहिँ के गर्यो, तिनीहरूलाई च्यालेन्ज गर्यो है। सो यसले चाहिँ यो ब्रोन्स्की राइटरले चाहिँ के गर्नु भयो त भन्दाखेरि चाहिँ asks man to accept the humble but truer place in nature. So मान्छेलाई चाहिँ नेचरको चाहिँ नेचरमा हाम्रो लागि भएको ट्रु प्लेसलाई चाहिँ हम्बलनेसका साथ लिनुपर्छ भनेर चाहिँ एसेमा चाहिँ भन्नुभयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। बुझ्नुभयो नि? सो यो क्वेसन यो चाहिँ तपाईँले थाहा पाउनुपर्छ, किनभने this things you need to write in the 7.5 marks answer है। सो त्यो भएर पहिला चाहिँ मान्छेहरूले आफूलाई चाहिँ एकदमै सुपेरियर ठान्थे। त्यसपछि ब्रोन्स्की प्रिपोजिसनले चाहिँ ब्रोन्स्कीले चाहिँ प्रपोज गरिसकेपछि चाहिँ उसले चाहिँ म्यान अफ the man चाहिँ नेचरको पार्ट हो भनेपछि चाहिँ there are so many discussions over there भन्ने कुरा बुझ्न पऱ्यो है। सो ह्युमन युनिकनेस चाहिँ च्यालेन्ज भयो यसमा होइन? सो मैले त्यही कुरा गरेँ, किनभने वेस्टर्न पिपुललाई जहिले पनि स्पेसल फिल गर्न मन लाग्थ्यो, लार्जर देन नेचर फिल गर्न मन लाग्थ्यो, which is not more the case है। अनि accepting nature means giving up absolute self importance. So चाहिँ एक्सेप्टिङ नेचर्स गर्नु भनेको चाहिँ तिनीहरूलाई चाहिँ एब्सोल्युट सेल्फ इम्पोर्टेन्स दिनु हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। त्यही गरी ब्राउनिज इक्जाम्पलले चाहिँ त्यसलाई के गर्यो त, चाहिँ एक्सप्लेन गर्यो है। So he was the first man to say that man is a part of nature. हो, सो चाहिँ he believed human were not the only chosen creators. उसले चाहिँ ह्युमन मात्र होइन कि अरू अरू हाम्रो चाहिँ नेचरमा डिफ्रेन्ट कुराहरू प्रेजेन्ट हुन्छ नि त, एनिमल प्रेजेन्ट हुन्छ, डिफ्रेन्ट काइन्ड अफ क्रिएचर्सहरू प्रेजेन्ट हुन्छ। त्यो क्रिएचर्सहरू मात्र होइन, त्यो ह्युमन मात्र होइन, त्यो अरू क्रिएचर्सहरू पनि क्रिएट गरे हो नेचरले भन्ने कुरालाई चाहिँ उसले एक्सप्लेन गर्यो है। सो चाहिँ यो आइडियालाई के गर्यो त, एबेन्डन गर्यो। अनि त्यसपछि चाहिँ Bronski used Bono to show how threatening the truth once seemed. So एकचोटि ट्रुथ पत्ता लगाइसकेपछि चाहिँ कस्तो थ्रिएटिङ भयो भनेर पनि उसले प्रुभ गर्यो। सो फाइनल आइडिया भने चाहिँ के हो त भन्दाखेरि चाहिँ man should remain the part of nature, not above it. Man चाहिँ नेचरको पार्ट हुनुपर्छ भन्ने कुरालाई चाहिँ उसले मेन्सन गर्यो भनेर बुझ्नु पऱ्यो है। सो पहिला पहिला चाहिँ यस्तै हुन्थ्यो कि because people were not educated, उनीहरू एजुकेटेड थिएनन्। अनि त्यसपछि चाहिँ कसैले केही कुरा भन्यो भने चाहिँ है यसले हावा भनिरहेछ भनेर भन्थ्यो। किन भन्दाखेरि चाहिँ there is no such evidence for that thing नि त। अनि कसै कसैले इभिडेन्स आफूले सोचेर विचार गरेर गऱ्यो भने पनि उसलाई चाहिँ रिटन इभिडेन्स अथवा प्रुफ देखाउने केही पनि हुँदैन थियो। त्यही भएर people not used to believe any kind of person उसले कि यो नयाँ कुरा भइरहेछ भनेर है। सो यसमा पनि त्यस्तै हो। सो हाम्रो ब्रोन्स्कीले चाहिँ म्यान एन्ड नेचरको बारेमा कुरा गर्यो, man part of the nature भन्यो। सो कतिजनालाई चाहिँ असह्य भयो, कतिजनाले चाहिँ यसलाई चाहिँ मानेनन्, तर the truth is the same है, ट्रुथ रिमेन the same. अझ पहिला पहिला त जेल सेल लगेर मान्छेलाई हालिदिन्थ्यो, तैँले के भनिस् रे भनेर होइन शासनकालमा। तर अहिले त्यस्तो छैन, अहिले त everyone has freedom to speech है। सो त्यो कुरा बुझ्नु पऱ्यो। ओके, सो यसको ओभरभ्यू कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ फर्स्टमा यो एसेमा चाहिँ हाम्रो फर्स्टमा के बिगिन भयो त भन्दाखेरि कि मान्छे मेसिन हो कि मान्छे आफै फङ्सन गर्छ, is man a machine or self भनेर बिगिन भयो। त्यसपछि चाहिँ हाम्रो ब्रोन्स्कीले चाहिँ ट्रेडिसनल के भन्छ म्यान चाहिँ पार्ट अफ the nature हो भनेर एजुम्सन गर्यो। उसले चाहिँ सिम्पल ट्रुथ बतायो के भन्दाखेरि चाहिँ एजुकेटेड पिपलहरूले मात्रै यो कुरालाई एक्सेप्ट गर्छ भनेर बतायो। अनि त्यसपछि hidden shock, he denies man uniqueness. So man's युनिकनेसलाई चाहिँ उसले डिनाइ गर्यो। त्यसपछि चाहिँ वेस्टर्न इगोलाई पनि मेन्सन गर्यो, म्यानलाई चाहिँ जहिले पनि नेचरभन्दा ठुलो बन्न चाहनुपर्छ, तर चाहिँ उसले चाहिँ ह्युमन्स र ह्युमन्सहरू चाहिँ not unique, अर्थ र ह्युमनहरू युनिक छैन भनेर भन्यो। अनि त्यसपछि सेल्फ अस्युरेन्सको कुरा गर्यो, के भन्दाखेरि Western man lose special position. So अब मभन्दा कोही सुपेरियर छ भन्ने कुरा मान्छेलाई सोच्दा अलिकति गाह्रो हुन्छ नि त, इगोसेन्ट्रिक हुन्छन् मान्छेहरू। जस्तै अब हाम्रो देशको चाहिँ को ठुलो छ त, फर इक्जाम्पल प्राइम मिनिस्टर भयो, प्रेसिडेन्ट भयो होइन, उनीहरूलाई मभन्दा ठुलो कोही छ भन्ने लाग्न मन लाग्दैन कि, that's nature. So मान्छे जहिले पनि आफूलाई सुपेरियर मान्न खोज्छ भनेर चाहिँ यहाँनिर पनि भनेको छ, र which is the universal truth also. So central idea चाहिँ के रहेछ त, man is the part of the nature. So man भनेको चाहिँ हाम्रो चाहिँ नेचरकै पार्ट रहेछ भन्ने कुरालाई चाहिँ यो एसेमा मेन्सन गरेको छ भनेर बुझ्नु पर्यो। सो यो फ्लोमा चाहिँ we can find out the concept है। So find out what is in the essay. So यो चाहिँ भयो, ठिक छ। सो मेन जिस्ट भनेको चाहिँ त्यही हो कि म्यानहरू चाहिँ नेचरकै पार्ट रहेछ भनेर चाहिँ मेन चाहिँ तपाईँले सम्झिनु पर्यो। हो। सो म्यान एन्ड नेचरको कि टर्म्सहरू के हो त भन्दाखेरि चाहिँ म्यान मेसिन र सेल्फ, यसले चाहिँ ह्युमन आइडेन्टिटीलाई क्वेसन गर्यो कि त आफै फङ्सन गरिरहेछ कि त something out there is making you function like that होइन। अनि त्यसपछि पार्ट अफ नेचर भनेको man belong within the natural order, so that is important. Self assurance भनेको confident in human specialist. So चाहिँ म आफू चाहिँ जहिले पनि हामी जे कुरामा पनि सेल्फ अस्युरेन्स हुनपर्छ, किनभने आफू चाहिँ स्ट्रङ भयो भने चाहिँ हामीले सबै कुराहरू गर्न सक्छौँ होइन। तर चाहिँ त्यही भएर म्यानहरूले चाहिँ त्यसले चाहिँ म्यान चाहिँ पार्ट अफ the nature हो भनेपछि चाहिँ सेल्फ अस्युरेन्समा चाहिँ क्वेसन गरायो कि त्यो कुरा बुझ्न पर्यो। अनि त्यसपछि हाम्रो चाहिँ गर्डिनो ब्योनोले चाहिँ publisher for the belief in many world है, published for the belief in many world, उसले चाहिँ एउटा पब्लिस्ड बुकै निकाल्यो। त्यसपछि हर्सीले चाहिँ बिलिभ अगेन एक्सेप्टेड डर्काइम।
है। सो दुईटा साइन्टिस्टहरूको नाम चाहिँ गिभन छ, त्यो दुईटाको चाहिँ बुझ्न पर्यो। भनेको चाहिँ हाम्रो चाहिँ गार्डियो बुनोले चाहिँ के गर्यो त? सो मैले अघि नै यहाँ पनि कुरा गरेको थिएँ है, suffered from rejecting the idea that ideas and man are uniquely chosen. So उसले चाहिँ यो कुरा मान्दै मानेन कि है, ऊ चाहिँ सफर्ड भयो भन्ने कुरा चाहिँ बुझ्न पर्यो। Published for belief in many world. So उसले चाहिँ अरू कुराहरू पनि पब्लिस गर्यो यो साइन्टिस्टले, to believe that man is superior than nature. त्यसपछि हर्सीले चाहिँ बिलिफ अगेन्स्ट एक्सेप्टेड डक्ट्राइन है। सो त्यो कुराको बारेमा बुझ्न पर्यो। अब यो यति धेरै याद नगरे पनि ठ्याक्क तपाईँले यसको मेन जिस्ट चाहिँ सम्झिन पर्यो। के हो त भन्दाखेरि चाहिँ म्यान चाहिँ नेचरको पार्ट रहेछ। अब कस्तो क्वेसन सोध्छ, एउटा सेन्टेन्स रिअर्डरिङ गर्न पनि सोध्न सक्छ, त्यो हामीले ग्रामरको पोर्सनमा पनि पढ्छौँ। अनि त्यसपछि why was Giordano Buono burnt at the stake? So Giordano Bruno चाहिँ किन ब्रन्ट भयो भनेर क्वेसन सोध्छ। अनि main ideas of Bronski, man and nature and reason for agreement भनेर क्वेसन सोध्छ है। सो चाहिँ हाम्रो चाहिँ ब्रोङ्कीको मेन आइडिया अथवा main idea of Bronchi, man and नेचरको main idea भनेको के हो त भन्दाखेरि चाहिँ उसले चाहिँ Bronchi argue that man is a part of nature. So उसले चाहिँ म्यानलाई पार्ट अफ the nature भन्यो। सो नेचुरल अर्डर र म्यानको सिम्पल बोर्डरलाई चाहिँ सेम ठाउँमा राख्यो म्यानलाई चाहिँ होइन। अनि त्यसपछि यो आइडिया चाहिँ सिम्पल थियो, तर यसले चाहिँ ह्युमनको प्राइडलाई चाहिँ एकदमै ड्यामेज गर्यो। किन ड्यामेज गर्यो? Because मान्छेलाई आफैमा unique, immortal, larger than nature feel गर्नु मन लाग्थ्यो। अनि त्यसपछि हाम्रो जुन अघि कुरा गरेका थियौँ, गार्डियो बन्डोले पनि यो challenging of uniqueness of the earth and म्यानबाट चाहिँ सपोर्ट के भन्छ, सफर्ड गर्यो। उसलाई पनि यो कुरा चाहिँ एकदमै असह्य भयो है। He doesn't wanted to argue, मतलब he doesn't wanted to accept the fact है। अनि त्यसपछि कन्क्लुजन चाहिँ के मेन्सन गर्यो त भन्दाखेरि चाहिँ man should understand his natural duties and responsibility. Man चाहिँ पार्ट अफ the nature हो, अनि म्यानले चाहिँ नेचुरल ड्युटिज र रेस्पोन्सिबिलिटीलाई चाहिँ मान्नुपर्छ भनेर चाहिँ हाम्रो चाहिँ म्यान एन्ड it's nature भन्ने टपिकमा चाहिँ कुरा गर्यो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। सो मेन आइडिया भनेको त्यही हो कि। सो चाहिँ अब रिजेक्ट गरेको भनेको चाहिँ गियार्डो ब्युनोले चाहिँ सफरै गर्यो because of this concept and idea होइन। तर चाहिँ that is the ultimate truth, you cannot go farther from the ultimate truth भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सो यति कुराहरू चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त, थाहा पाउनु पर्ने हुन्छ है। सो तपाईँलाई चाहिँ अब तपाईँ एग्री गर्नुहुन्छ विथ the writer भनेर सोध्छ है। सो राइटरले चाहिँ के के पोइन्ट्सहरू दियो for making the man part of the nature भनेर सोधिदिन सक्छ है। सो के के कुराहरू दियो भनेर चाहिँ तपाईँले लेख्न पर्यो, अनि तपाईँ बिलिभ गर्नुहुन्छ कि गर्नु हुँदैन भनेर चाहिँ भनेर सोध्न सक्छ। त्यो बेलामा चाहिँ I agree भनेर चाहिँ लेख्न सक्नुहुन्छ। कसरी क्वेसन स्टार्ट गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ human survival and identity depend on nature. किन भन्दाखेरि चाहिँ ह्युमन सर्भाइभल र आइडेन्टिटी चाहिँ नेचरमा डिपेन्ड हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। ओके, ल त्यसपछि हाम्रो चाहिँ यो भयो होइन। सो यो क्वेसन्सको बारेमा कुरा गऱ्यौँ। त्यसपछि चाहिँ सेन्टेन्स रिअर्डरिङ पनि सोध्न सक्छ, 2071मा सोधे हो। सो सेन्टेन्स रिअर्डरिङमा चाहिँ तपाईँलाई चाहिँ सिक्वेन्समा दिन्छ, पहिला एबिसी अनि त्यसपछि चाहिँ कुन कुन हो भनेर चाहिँ मिलाउनु पर्यो। त्यो त ठ्याक्क टेक्स्ट चाहिँ नपढे पनि अरूबाट out of concept, out of context पनि दिन सक्छ। सो त्यो बेलामा पनि यही कुराहरू चाहिँ लेख्नु पर्यो भनेर चाहिँ बुझ्न पर्यो है। So this is about the man and nature, ठिक छ। सो यो भयो है हाम्रो, ठिक छ, म्यान एन्ड नेचरको कुरा। त्यसपछि यसमा पाँचवटा फ्याक्टहरू बुझ्न पर्ने कुरा के रहेछ त भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ म्यान मेसिन हो कि सेल्फ हो भनेर स्टार्ट गरेर रहेछ भनेर बुझ्न पर्यो। म्यान चाहिँ पार्ट अफ the nature हो भन्ने कुरा बुझ्न पर्यो। त्यसपछि चाहिँ वेस्टर्न सेल्फको अस्युरेन्सलाई चाहिँ यसले हर्ट गर्यो भन्ने कुरा बुझ्न पर्यो है। अनि बर्नरले चाहिँ ह्युमनको युनिकनेसलाई पनि च्यालेन्ज गरेको थियो भनेर चाहिँ बुझ्न पर्यो है। सो चाहिँ यो कुरा चाहिँ हाम्रो म्यान एन्ड नेचरमा चाहिँ मेन्सन गरेको छ। So man is a part of the नेचरको भयो, सेल्फ अस्युरेन्स भयो र गार्डियो ब्युनोको चाहिँ अलिकति इम्पोर्टेन्ट कुरा, किन भन्दाखेरि उसले चाहिँ के भनेको थियो त, he was not able to understand अथवा एक्सेप्ट कि man is the part of the nature भनेर। So main idea of man and nature, why Borneo was burnt भन्ने कुरा चाहिँ सोध्छ। सो चाहिँ तपाईँले चाहिँ यो कुरा चाहिँ लेख्नु पर्यो है। ल, सो चाहिँ ऊ चाहिँ किन त भन्दाखेरि चाहिँ man part of the nature भन्ने कुरालाई नै उसलाई चाहिँ च्यालेन्ज गर्यो, उसलाई चाहिँ सफर गर्यो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। सो मेन जिस्ट चाहिँ ठ्याक्क त्यति मात्र बुझ्नुभयो भने तपाईँले चाहिँ अरू कुराहरू आफै लेख्न सक्नुहुन्छ। के भन्दाखेरि चाहिँ म्यान चाहिँ नेचरकै पार्ट रहेछ, यसले धेरै मान्छेलाई चाहिँ अलिकति हर्ट गरेर अलिकति अनकम्फर्टेबल बनाए पनि ultimate truth is the same भन्ने कुरा बुझ्नु पऱ्यो। ओके, त्यसपछि हाम्रो अर्को एसे छ म्यान एन्ड his environment. अब हिजो पढेको एसेहरू चाहिँ अलिक सिमिलर टाइपको थियो भने आज पढ्ने स्पेसेसहरू पनि सिमिलर टाइपकै छ है। सो म्यान एन्ड it's इन्भाइरोमेन्टको बारेमा कुरा गरौँ है। सो यो चाहिँ हाम्रो रोबर्ट अर्विलले लेखेको हो। Improvement policy and environmental choice अन्तर्गत चाहिँ हाम्रो चाहिँ यो एसे पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। ल, सो चाहिँ यसमा चाहिँ के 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 कुरा मेन्सन गरेको छ? The better environment require informed choice, policy and continuous adjustment. So if you need better environment, so यदि हामीलाई बेटर इन्भाइरोमेन्ट चाहिन्छ भने चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ हाम्रो चोइसहरूलाई पनि बेटर बनाउनुपर्छ भनेर चाहिँ यो एसेमा चाहिँ कुरा गरेको छ है। सो यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। सो कन्टिन्युस इन्भाइरोमेन्ट इम्प्रुभमेन्टलाई चाहिँ के चाहिन्छ त? पर्सेप्सन चाहिन्छ, एजुकेसन चाहिन्छ, इकोनोमिक स्ट्रेन्थ चाहिन्छ, रिसर्च चाहिन्छ, पोलिसी चाहिन्छ भनेर भनेको छ है। सो प्रब्लमहरूलाई चाहिँ कन्सट्यान्ट अप्रिएजल एन्ड एडजस्टमेन्ट चाहिन्छ। सो प्रब्लम छ भने प्रब्लमलाई जहिले पनि त्यत्तिकै छोडिदिउँ भने त that problem will be problem always. So त्यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ हामीलाई चाहिँ एउटा कन्सिस्टेन्ट एप्रिजल चाहिन्छ, एडजस्टमेन्ट चाहिन्छ भनेर चाहिँ एसेमा डिस्कस गरेको छ है। सो के पनि भनेको छ, every solution may create a new problem. So हामीले जुन सल्युसन लिन्छौँ नि, जुन सल्युसन क्रिएट गर्छौँ होइन, सो त्यो सल्युसन चाहिँ न्यू प्रब्लममा चाहिँ चेन्ज हुन्छ भनेर चाहिँ एसेमा चाहिँ मेन्सन गरेको छ है। So which is very very true. So यो तपाईँले जुनै कुरामा पनि अप्लाई गर्न सक्नुहुन्छ। अब if you have some problems in your life and you find the solution of that problem, later you will realize कि त्यो प्रब्लमले अर्को, त्यो सल्युसनले अर्को प्रब्लम क्रिएट गरिरहेछ। So this is the universal fact के। सो सबै कुराहरूले चाहिँ, सबै प्रब्लम्सहरू, सबै सल्युसन्सले चाहिँ नयाँ प्रब्लम जेनेरेट गर्दो रहेछ भनेर चाहिँ बुझ्न पर्यो है। सो त्यसको फर्स्ट स्टेप भनेको चाहिँ perceiving the essential of society existence. So society एक्जिस्टेन्सको चाहिँ स्टेपलाई चाहिँ हामीले पर्सिभ गर्नुपर्छ। So this is a very very important concept है। सो यो चाहिँ थाहा पाउनु पर्यो। सो यसको मेन जिस्ट बुझ्नुभयो नि। So human part of the nature भयो, तर चाहिँ ह्युमनले नेचरलाई एकदम इन्फ्लुएन्स गर्न सक्दो रहेछ। सो नेचरलाई कसरी युज गर्छ, तिनीहरूले चाहिँ ह्युमनको इन्फ्लुएन्सलाई इफेक्ट गर्छ भन्ने कुरा बुझ्न पर्यो। So people must understand implication of the taste and product choice. So के कुरा युज गरिरहेछ हामीले, पल्युसन एन्ड सुपर पल्युसनमा पनि यही कुरा गरे हो। सो मान्छेको चोइसले गर्दाखेरि चाहिँ स्ट्रोनियम 60 डिडिटीहरू रिलिज गरिरहेछ, अनि which is causing different kind of pollutions, which is causing pollution beyond nature limit भनेर कुरा गरेका थियौँ है। सो यसमा पनि त्यस्तै त्यस्तै कुरा छ। सो पिपलले चाहिँ के गर्नुपर्छ त? इम्प्लिकेसन अन्डरस्ट्यान्ड गर्नुपर्छ। केही पनि कुरा गरिरहेछ भने त्यो कुराले कस्तो रिजल्ट गर्छ भनेर इम्प्लिकेसन अन्डरस्ट्यान्ड गर्नुपर्छ र तिनीहरूको प्रोडक्ट चोइसलाई अन्डरस्ट्यान्ड गर्नुपर्छ भनेर चाहिँ यो क्वेसनमा मेन्सन गरेको छ भनेर बुझ्न पर्यो है। So this is about the man and environment. Okay, अब डिटेल समरीको बारेमा कुरा गरौँ। सो मेन जिस्ट त बुझिहाल्नुभयो। So quality of environment improve the perceptions and educations. So हामीले चाहिँ हामी बस्ने इन्भाइरोमेन्टको क्वालिटी चाहिँ एजुकेसनले र पर्सेप्सनले इम्प्रुभ गर्न सक्छौँ। So economic strength and research are needed for practical solutions. So practical सोल्युसन्सको लागि चाहिँ हामीले इकोनोमिकल स्ट्रेन्थ र रिसर्चहरूलाई चाहिँ युज गर्न सक्छौँ। पोलिसी र एडमिनिस्ट्रेसनहरू पनि के गर्न सक्छौँ त? गियर टु राइट एम्स है। यो डिफ्रेन्ट काइन्ड अफ एडमिनिस्ट्रेसन्स पोलिसिजहरू बनाएर मान्छेले चाहिँ अब ऱ्यान्डम जे मन लाग्यो त्यही गरिरहेछ, उसले चाहिँ नेचरलाई एकदमै ड्यामेज गरिरहेछ होइन। तर हामीले चाहिँ एउटा राइट एम बनायौँ भने चाहिँ that would be very very easier for them है। त्यो कुरा चाहिँ बुझ्न पर्यो है। ल, सो किन डिफिकल्ट छ त भन्दाखेरि चाहिँ यो इन्भाइरोमेन्टलाई मेन्टेन गराइराख्नलाई किन डिफिकल्ट छ त? Because environmental improvement is not automatic. So हामी इन्भाइरोमेन्टमा बसे पनि इन्भाइरोमेन्टल इम्प्रुभमेन्ट भन्ने कुरा चाहिँ अटोमेटिक हुँदैन, त्यसलाई चाहिँ जहिले पनि इफोर्ट चाहिन्छ अनि कन्सट्यान्ट एप्रिजल र एडजस्टमेन्टहरू चाहिँ नेसेसरी हुन्छ। जस्तै अब चाहिँ त्यही पल्युसनको केसमा पनि पल्युसन हुन्छ, हामीले चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्दै गयौँ भने त बिस्तारै बिस्तारै त्यो कन्ट्रोल हुनसक्छ नि त। सो चाहिँ त्यो नेसेसरी छ भन्ने कुरा पऱ्यो है। त्यसपछि न्यू डिस्कभरिजले चाहिँ नयाँ डिफिकल्टिजहरू चाहिँ लिएर आउँदो रहेछ भन्ने कुरा बुझ्न पऱ्यो। अनि त्यसपछि चाहिँ आइडियाज अप्लाई है, सो गोथिसको आइडियाज अप्लाई। सो त्यो भनेको every solution of a problem is new problem. तपाईँले जहिले पनि यही कुरा दिमागमा राखेर काम गर्नुभयो भने चाहिँ lot of the problem will be solved. So मलाई एउटा प्रब्लम छ र सल्युसनले सल्भ गर्यो भने पछि चाहिँ त्यो प्रब्लमले, त्यो सल्युसनले कस्तो नयाँ प्रब्लम जेनेरेट गर्छ, त्यो थाहा पाउनु पऱ्यो भनेर बुझ्नु पऱ्यो। त्यसपछि single remedy is never enough भन्ने कुरालाई पनि थाहा पाउनु पऱ्यो। जहिले पनि हामीले मल्टिपल अप्रोचबाट हेर्नुपर्छ, एउटा कुनै कुराले मात्र चाहिँ काम गर्दैन भनेको चाहिँ बुझ्नु पऱ्यो है। त्यसपछि चाहिँ यो ह्युमन रेस्पोन्सिबिलिटिज के हो त है? सो यसमा चाहिँ हामीले चाहिँ के चाहिन्छ इम्प्रुभमेन्ट गर्नको लागि र किन डिफिकल्ट छ फर the improvement भन्ने कुरा गऱ्यौँ। अब ह्युमनको रेस्पोन्सिबिलिटी चाहिँ के रहेछ त? People must perceive essential of society existence. So मान्छेले चाहिँ सोसाइटीको एक्जिस्टेन्सलाई चाहिँ पर्सिभ गर्नुपर्छ है। They need ideas that widen horizon and improve awareness. So आइडियालाई चाहिँ हराइजनमा वाइड गर्ने, अवेरनेसलाई इम्प्रुभ गर्ने काम चाहिँ मान्छेले गर्नुपर्छ। मान्छे नेचरकै पार्ट हो, बट तिनीहरूले चाहिँ, मान्छेले चाहिँ नेचरको प्रोसेसलाई इन्फ्लुएन्स गर्न सक्दो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो है। अनि प्रोग्रेस एन्ड चोइसको कुरा गरौँ। Progress brought better food, clothing, housing and hygiene है। सो जति प्रोग्रेस गऱ्यौँ, त्यसले चाहिँ त्यति धेरै पोजिटिभ रिजल्टहरू लिएर आउँदो रहेछ। बट मान्छेले चाहिँ ल्यान्डलाई कन्टामिनेट गर्यो, एयरलाई कन्टामिनेट गर्यो, रिभर र सीलाई कन्टामिनेट गर्यो भन्ने कुरा बुझ्नु पऱ्यो। People must know the implication of the test. So चाहिँ हामीले चाहिँ के गरिरहेछौँ, त्यसको इम्प्लिकेसन्सको बारेमा चाहिँ पहिले थाहा पाउनुपर्छ भनेर भन्यो। They should demand safer alternatives. तिनीहरूले चाहिँ सेफर अल्टरनेटिभ्स डिमान्ड गर्छ। Environmental responsibility begin with informed choice. If we are able to make an informed choice, then तब मात्र हाम्रो इन्भाइरोमेन्ट सेफ हुन्छ भन्ने कुरा चाहिँ म्यान एन्ड his इन्भाइरोमेन्टमा गर्यो भन्ने कुरा बुझ्न पऱ्यो है। अब कसरी मेमोरी हुक रिमेम्बर गर्न सक्नुहुन्छ भन्ने कुरालाई गऱ्यौँ। फर्स्टमा इम्प्रुभमेन्ट निडको कुरा भयो। पर्सेप्सन, एजुकेसन, रिसर्च र पोलिसीले हामीले नेचरलाई कन्जर्भ गर्न सक्छौँ भन्ने कुरा भयो। त्यसपछि एडजस्टमेन्टको कुरा भयो, प्रब्लमलाई चाहिँ कन्सट्यान्ट अप्राइजल चाहिन्छ भनेर कुरा भयो। त्यसपछि न्यू प्रब्लम्सहरूले चाहिँ every solution create new problem भन्ने कुरा भयो। अनि फर्स्ट स्टेप्स के गर्ने रहेछ त? एसेन्सियल्स अफ सोसाइटीलाई पर्सिभ गर्ने। अनि त्यसपछि अवेरनेसको कुरा भयो, आइडियाले चाहिँ होराइजन भन्दा चाहिँ होराइजनलाई वाइडन गर्नु पर्यो। त्यसपछि नेचर लिङ्क है। सो म्यान नेचरको पार्ट भए पनि म्यानहरूले चाहिँ त्यसलाई इन्फ्लुएन्स गर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि progress and damage, better life but contaminations है। त्यसपछि choice, people must demand alternatives भन्ने कुरा चाहिँ यो एसेमा मेन्सन गरेको छ भनेर बुझ्न पर्यो। यसरी चाहिँ तपाईँले सम्झिन सक्नुहुन्छ है। अब पर्सेप्सन भनेको अवेरनेस, अप्राइजल भनेको केयरफुल इभ्यालुएसन, एडजस्टमेन्ट भनेको changing action as problem changing है। अनि त्यसपछि डिस्पोलिएसन भनेको इन्भाइरोमेन्टको डिस्ट्रक्सन, डिरिलेक्सन भनेको एबन्डेन्ट ल्यान्ड अर नेग्लेक्ट है। सो यो चाहिँ कि टर्मिनोलोजिजहरू भयो जुन तपाईँले याद गर्नु पऱ्यो, जुन हाम्रो टेक्स्टमा गिभन छ है। यो टर्मिनोलोजिजहरू मैले यहाँ भनिदिइसकेँ। अनि तपाईँहरूले चाहिँ ट्याक्कै एकचोटि यसै पढ्न लाग्नुभयो भने पनि it would be easier for you to remember अथवा टु अन्डरस्ट्यान्ड कि। त्यही भएर I have put it terms and terminology. अनि यो टर्म्सहरू चाहिँ you can write while writing your answer. Answer लेख्दाखेरि पनि लेख्न सक्नुहुन्छ है। अब चाहिँ क्वेसन्सको बारेमा कुरा गरौँ। यसबाट पनि 10 मार्क्सको प्यासेजहरू सोधिन सक्छ, सोधेको पनि छ 75 र 71मा है। अनि त्यसपछि चाहिँ अर्को भनेको necessary step to improve deteriorating इन्भाइरोमेन्टको बारेमा लेख भनेर सोध्छ है। अनि त्यो चाहिँ त्यसमा नै तपाईँले मेन कुराहरू चाहिँ इन्क्लुड गर्न सक्नुहुन्छ है। सो प्यासेजमा चाहिँ अब प्यासेज क्वेसन भयो भने चाहिँ के गर्नु पर्यो त? प्यासेजमा त अब एउटा दिएको हुन्छ अनि क्वेसन आन्सर्स दिएको हुन्छ, जुन तपाईँले इजिली सल्भ गर्न सक्नुहुन्छ है। So perceive essential for society's existence, अनि त्यसपछि नेसेसरी फ्याक्टर्सहरू, के के कुराहरू चाहिन्छ फर the improvement है। सो यही कुरा चाहिँ लेख्न पर्यो कि तपाईँहरूले। सो चाहिँ according to the writer in Man in His, के भन्छ यो चाहिँ हाम्रो म्यान एन्ड his environment के भनेको छ त? What are the necessary factor in order to enhance the environment or in order to find solution to a problem भन्दाखेरि चाहिँ पर्सेप्सन चाहिँदो रहेछ, एजुकेसन चाहिँदो रहेछ, इकोनोमिक स्ट्रेन्थ चाहिँदो रहेछ, रिसर्च चाहिँदो रहेछ, पोलिसी र एडमिनिस्ट्रेसन चाहिँदो रहेछ भन्ने कुरा तपाईँले लेख्नु पर्यो। कन्सट्यान्ट एप्रेजल र एडजस्टमेन्टहरू नेसेसरी हुन्छ। Man is both the part of nature and evolve intrinsic process. Man चाहिँ नेचरको पार्ट हो। अनि त्यसपछि friends discovery being fresh difficulties because every solutions open new problem भन्ने कुरा लेख्नु पर्यो। त्यसपछि आइडियाहरू वाइडन हुनुपर्छ अनि त्यसले चाहिँ नयाँ relationship with environment find out गर्न हेल्प गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सो यसमा चाहिँ के रहेछ मेन जिस्ट भनेको improvement need informed awareness and responsible action. इम्प्रुभमेन्टको लागि चाहिँ informed awareness, responsible action necessary हुन्छ भन्ने कुरालाई चाहिँ यो बुकमा मेन्सन गरेको छ भनेर बुझ्नु पर्यो। ओके, त्यसपछि यो भयो है। त्यसपछि
Traveling the medium cylindrical of density rho, take a small layer of medium with thickness.
कसको माइक अन छ है? क्वेसन सोध्नु भएको कि माइक अन भएको छ? ओके, सो त्यो भएर चाहिँ माइक अफ गर्नु होला है। सो म्यान एन्ड इन्भाइरोमेन्टमा चाहिँ अब लङ क्वेसन्स इन्भाइरोमेन्टल इम्प्रुभमेन्ट कसरी गर्न सकिन्छ भनेर क्वेसन सोध्यो भने चाहिँ यो कुरा जुन यो चाहिँ तपाईँले याद गर्नु पर्यो। So according to the writer भनेर सोध्छ कि। So man and his environment हाम्रो रोबर्ट आरवेलले लेखेको हो नि त। So according to the Robert Arwell in Man and Environment, what can be done for the environmental improvement है, जुन चाहिँ हाम्रो सोधेको पनि छ। हेर्नुहोस् त के सोधेको छ भन्दाखेरि चाहिँ यो चाहिँ कतिमा 2074मा सोधेको, necessary step to improve deteriorating environment according to the Robert Arwell भनेर सोध्छ। सो त्यो बेलामा चाहिँ यही कुराहरू एक्सप्लेन गर्नु पर्यो। सो के के कुराहरू रहेछ त भन्दाखेरि चाहिँ पर्सेप्सन, एजुकेसन, स्ट्रेन्थ अनि त्यसपछि पोलिसी, एडमिनिस्ट्रेसन। सो यही रहेछ हो। सो चाहिँ पर्सेप्सन, पिपलले नियर रियल प्रब्लम नोटिस गर्नुपर्छ भन्ने पर्सेप्सनमा भयो। एजुकेसनले त्यसको कज र कन्सिक्वेन्सलाई एक्सप्लेन गर्छ। इकोनोमिक स्ट्रेन्थले चाहिँ प्र्याक्टिकल सोल्युसनलाई सपोर्ट गर्छ। रिसर्चले के आइडेन्टिफाई गर्छ त? Better methods and alternative identify गर्छ। पोलिसिज र एडमिनिस्ट्रेसनले चाहिँ राइट एम सर्भ गर्छ। Peoples will understand implication of the taste and product. So मान्छेले चाहिँ आफ्नो चाहिँ टेस्ट एन्ड प्रोडक्टलाई इम्प्लिकेसन गर्नुपर्छ, अन्डरस्ट्यान्ड गर्नुपर्छ, एडमिनिस्ट्रेसन गर्नुपर्छ भनेर भन्यो। ऱ्यान्डम गर्ने होइन कि you have to take care of everything कि what is happening. So यसले चाहिँ के कन्क्लुड गर्यो त? इम्प्रुभमेन्टहरू कन्टिन्युस हुन्छ, एकचोटि मात्र हुँदैन, एकचोटि सल्भ गरेर चाहिँ सबै प्रब्लम्सहरू सल्भ हुन्छ भन्ने हामीले चाहिँ कन्सेप्ट राख्नु हुँदैन भनेर चाहिँ यसले भन्छ भन्ने कुरा बुझ्न पर्यो है। त्यो चाहिँ हाम्रो म्यान एन्ड इन्भाइरोमेन्टमा पर्यो, बुझ्नुभयो नि? यो यति कुरा याद गर्नु पर्यो। सो उसले चाहिँ के के कुराहरू चाहिँ युज गरेर चाहिँ इन्भाइरोमेन्ट इम्प्रुभमेन्ट गर्न सक्छु भनेको थियो भनेर चाहिँ बुझ्न पर्यो। अनि मेन कन्सेप्ट भनेको चाहिँ कसरी इन्भाइरोमेन्ट इम्प्रुभ गर्न सकिँदो रहेछ मान्छेले है। अनि चाहिँ एभ्री प्रब्लमले नयाँ सल्युसन क्रिएट, एभ्री सल्युसनले नयाँ प्रब्लम क्रिएट गर्दो रहेछ। सो हामीले चाहिँ सबैलाई चाहिँ ध्यान दिनुपर्छ भनेर चाहिँ एसेमा मेन्सन गरेको छ भनेर बुझ्न पर्यो है। सो एसेको पाँचवटा फ्याक्ट भनेको इम्प्रुभमेन्टहरूलाई डिफ्रेन्ट फ्याक्टर नेसेसरी हुन्छ। एउटा एभ्री सोल्युसन्स नयाँ प्रब्लम क्रिएट गर्छ। फर्स्ट भनेको पर्सेप्सन, फर्स्टमा चाहिँ हामीले त्यो के भइरहेछ भनेर आफूले बुझ्नुपर्छ। अनि मेन चाहिँ म्यान चाहिँ नेचरको पार्ट हो, अनि पिपलले चाहिँ आफ्नो प्रडक्ट चाहिँ रेस्पोन्सिबली चुज गर्नुपर्छ भनेर चाहिँ एसेमा भनेको छ भन्ने कुरा बुझ्नु पर्यो है। अनि तिनवटा टर्म भनेको पर्सेप्सन, एप्रेजल र एडजस्टमेन्टको कुरा गर्नु पर्यो है। अनि त्यसपछि इम्पोर्टेन्ट क्वेसन्स भनेको necessary factor for improvement, man relationship with nature, म्यानको चाहिँ नेचरसँग भएको रिलेसनसिप र त्यसको चाहिँ इम्प्रुभमेन्ट फ्याक्टरहरूको बारेमा बुझ्न पर्यो भनेर लेखाएको छ है। सो यति कुरा तपाईँहरूले बुझ्नु पर्यो। ओके, ल त्यसपछि कस्ट अफ सोलर हिट, त्यो चाहिँ हाम्रो लास्ट एसे हो है। त्यो चाहिँ हाम्रो एचए बेथीले लेखेको एसे हो। यसमा चाहिँ हाम्रो कस्ट, स्टोरेज र फिजिबिलिटीको बारेमा चाहिँ कुरा गरेछ है। So 1 minute overview, solar power is attractive but cost, storage and scale make it difficult. So नामै कस्ट अफ सोलर हिट छ नि, सोलर हिटले चाहिँ कस्तो कस्ट, सोलर हिट एप्लिकेसन गर्दाखेरि चाहिँ हामीले चाहिँ कस्तो कस्ट बिहोर्नुपर्छ भनेर चाहिँ एसेमा लेखेको छ। जुन सोलर पावर एकदमै अट्र्याक्टिभ हुन्छ, it also require so many things and it is very difficult to apply it भनेर चाहिँ भनेको छ है। So large scale solar heat power generation may be extremely expensive भनेर उसले कुरा गर्यो। Practical proposal use large field of mirror focusing sunlight on boiler है।
सो हामीले चाहिँ सोलर हिट जेनेरेट गर्नको लागि पनि एकदमै large field of mirror use गर्नुपर्छ। अनि त्यो बोइलरले चाहिँ, बोइलर जसले चाहिँ बोइलरको रूपमा काम गर्छ, बोइलर भनेको चाहिँ जसले चाहिँ सन हिटलाई चाहिँ ट्र्याप गर्छ अनि पछि त्यसलाई चाहिँ सोलर हिटमा चेन्ज गरिदिन्छ, त्यो बोइलरले जेनेरेट इलेक्ट्रिसिटी गर्छ भनेर मेन्सन गरेको छ। So 1 square mile of mirror may generate 100 megawatt on average of favorable region. एउटा फेभरेबल रिजनमा चाहिँ एउटा स्क्वायर माइलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ के गर्छ त, 100 megawatts of electricity create गर्छ। अनि storage required for light, night and cloudy period. अब कन्टिन्युसली जहिले पनि घाम लाग्छ भन्ने हुँदैन नि त। सो घाम नलागेको बेलामा चाहिँ हामीलाई चाहिँ स्टोरेजहरू पनि नेसेसरी हुन्छ। सो सोलर पावरहरू चाहिँ, यो सोलर पावरहरू प्रोडक्सनको लागि चाहिँ it took a very very long time. So solar पावरहरू चाहिँ roughly as five time expensive as nuclear power in the estimate. So nuclear power भन्दा सोलर पावरहरू चाहिँ फाइभ टाइम्स एक्सपेन्सिभ रहेछ भन्ने कुरा चाहिँ यो एसेमा चाहिँ मेन्सन गरेछ है। त्यही भएर चाहिँ हाम्रो कस्ट अफ सोलर पावर भनेर भने हो कि, बुझ्नुभयो नि? सो यो कुराहरू चाहिँ तपाईँले थाहा पाउनु पर्ने हुन्छ है। So this is the main thing, main gist of the के भन्छ चाहिँ कस्ट अफ सोलर पावर है। सो अझै डिटेलमा कुरा गरौँ। सो फर्स्टमा चाहिँ एसे कसरी बिगिन भएको छ त? सोलर पावरको प्रपोजल दिएर बिगिन भएको छ, जसमा चाहिँ solar heat can be used for large scale power generation. Solar heat चाहिँ हामीले चाहिँ लार्ज स्केल पावर जेनेरेसनको लागि युज गर्छौँ। यो प्र्याक्टिकल डिजाइनलाई चाहिँ एकदमै ठुल्ठुलो बिली मिररहरू चाहिन्छ। मिररले बोइलरको रूपमा काम गर्छ, त्यो बोइलरले इलेक्ट्रिसिटी जेनेरेट गर्छ भन्ने कुरा भयो है। अनि प्र्याक्टिकलमा हामीलाई के के चाहिन्छ? डाइरेक्टली अब भन्दाखेरि त घामबाट बत्ती निकाल्ने भन्ने हुन्छ, but the cost which is associated with it, it's so big. एकदमै धेरै चाहिँ त्योसँग चाहिँ कस्ट एसोसिएट भएको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। Okay, so computer control mirror मेकानिक्सले चाहिँ मेकानिक्सहरू हामीले युज गर्न सक्छौँ है। सो त्यो कुरा बुझ्न पर्यो। अनि यसमा चाहिँ धेरै एरिया चाहिन्छ, यसले चाहिँ एक्युरेट फोकसिङ पनि चाहिन्छ। अब घाम ठ्याक्क मिररमा परेन भने त it is difficult for to create electricity है। सो एकदम एक्युरेट फोकसिङ चाहिन्छ। अनि useful output demand very wide mirror field. So एकदमै वाइड मिरर फिल्ड चाहिँ त्यसमा नेसेसरी हुन्छ भन्ने कुरा चाहिँ मेन्सन गरेको छ भनेर बुझ्न पऱ्यो। So proposal is technically possible but not simple. Technically चाहिँ पोसिबल हुन्छ, तर त्यो चाहिँ एकदमै सिम्पल हुँदैन भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। ल, अनि अर्को भनेको आउटपुट र स्टोरेजको कुरा गरेछ है। सो चाहिँ हाम्रो चाहिँ आउटपुट भनेको घाम त दिउँसो मात्र लाग्छ, अनि दिउँसो मात्र हामीले सोलर पावरबाट इलेक्ट्रिसिटी जेनेरेट गर्न सक्छौँ। Only the part of the day receive strong sunshine. So do you remember or not, पहिला पहिला हाम्रो बत्ती जान्थ्यो नेपालमा है, लोड सेडिङ हुन्थ्यो। अनि त्यो बेलामा सबको घरमा इन्भर्टर थियो अनि सबको घरमा सोलर पावर थियो। अब अहिले त बत्ती नै जाँदैन, त्यस्तो धेरै सोलर पावर युज हुँदैन। अनि चाहिँ घाम लागेको दिन चाहिँ मजाले बत्ती बल्थ्यो, घाम नलागेको दिनमा चाहिँ बत्ती बल्दैन थियो। सो त्यस्तो चाहिँ खालको चाहिँ स्टोरेजको प्रब्लम आउँछ है। स्क्वायर माइलले, एउटा स्क्वायर माइलले हाम्रो 100 megawatt of electricity produce गर्छ। Storage required for noon to night and cloudy period. So चाहिँ हाम्रो चाहिँ त्यो स्टोरेज चाहिँ अकुपाइड भइरहेको छ कि। सो चाहिँ अब सन घाम नलागेको बेलामा पनि त्यो स्टोरेज चाहिँ अकुपाइड भइरहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है। सो त्यो कुरा बुझ्नु पऱ्यो। अनि कस्ट एन्ड फिजिबिलिटीको पनि कुरा गरेको छ। मिरर एन्ड ड्राइभर्सहरू पनि एकदम एक्सपेन्सिभ हुन्छ। अनि स्टोरेज गर्दाखेरि त अब हामीले ल्यान्ड लिजमा लिन सक्नुपर्ने हुन्छ। त्यो ल्यान्डमा चाहिँ हामीले डिफ्रेन्ट काइन्ड अफ प्रडक्टहरू ग्रो गरेर अर्को पैसा कमाउन सक्छौँ, तर यो चाहिँ सोलर पावरको मिररले नै अकुपाई गरिरहेछ है। सो त्यो स्टोरेजले चाहिँ फर्दर कस्टहरू एड गर्ने रहेछ। अनि त्यो एस्टिमेटले चाहिँ solar may cost roughly five times as nuclear power. Nuclear power generate गर्नुभन्दा सोलर पावर जेनेरेट गर्नु चाहिँ फाइभ टाइम चाहिँ के भन्छ त कस्टली छ भनेर भन्यो। सो यसैमा नै मेन्सन गरेको छ कि सो $25,000 चाहिँ हाम्रो चाहिँ 1 किलोवाट इलेक्ट्रिसिटी जेनेरेट गर्नको लागि युज हुन्छ है। So adding interest of inflation, इन्फ्लामेसनको interest दिएर अब है। अनि त्यसपछि अर्को भनेको चाहिँ $500ले चाहिँ हाम्रो चाहिँ 1 किलोवाट इलेक्ट्रिसिटी निकाल्छ इन न्युक्लियर फ्युजन रियाक्टर, अथवा चाहिँ केमा त भन्दाखेरि चाहिँ न्युक्लियर पावरबाट है। सो 500ले हुने काम हामीले 2500 खर्च गरिरहेको छौँ, त्यही भएर सोलर पावरको कस्ट चाहिँ एकदमै हेभी रहेछ। त्यो भनेको चाहिँ न्युक्लियर फिजन रियाक्टर्सहरू चाहिँ five time cheaper than solar heat रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो है।
बुझ्नुभयो? अनि त्यसपछि Bethe therefore doubts large scale economic feasibility. So solar पावरको चाहिँ फिजिबिलिटीलाई चाहिँ यो राइटरले चाहिँ के गर्यो त? क्वेसन गर्यो अथवा डाउट गर्यो। सोलर पावरहरू चाहिँ एक्सट्रिमली के हो त भन्दाखेरि एक्सपेन्सिभ हुनसक्छ भनेर चाहिँ यो एसेमा मेन्सन गरेको छ है। सो 400 मेगावाट्स पावर प्लान्टहरूले चाहिँ 100 megawatts of electricity produce गर्छ पर डे, तर it need four times more boiler and turbine to produce solar electricity in comparison to nuclear and fossil fuel power plant भनेर भनेको छ है। सो चाहिँ एकदमै धेरै बोइलर चाहिन्छ, एकदमै धेरै टर्बाइन चाहिन्छ, एकदमै धेरै स्पेस चाहिन्छ, एकदमै धेरै टाइम चाहिन्छ for the production of solar power भनेर चाहिँ यो कस्ट अफ सोलर हिटमा एचए बेथीले चाहिँ लेखेको छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। सो चाहिँ अब चाहिँ के अरे, यो चाहिँ अब अलिकति लेस ल्यान्ड भएको एरियामा यो फिजिबल पनि हुँदैन भन्ने कुरा पनि मेन्सन गरेको छ है। 5 स्क्वायर फुटमा त यसले कामै गर्ने भएन नि त है। 125 मिलियन चाहिन्छ to establish a plant of 1 square mile. एक स्क्वायर माइलमा हामीले सोलर प्लान्ट राख्नको लागि चाहिँ $125 लाग्छ or less than $5 per square foot. Per square फिटमा हामीलाई लेस देन $5 लाग्छ। अनि त्यसपछि चाहिँ 30 स्क्वायर फुट भएको एरियामा त्यत्रो लाग्नु भनेको त that's a very very huge and not very handy अथवा not very comfortable for human to use भन्ने कुरालाई चाहिँ यसैमा मेन्सन गरेको छ है। सो प्रपोजल भनेको के हो त? सोलर पावर कसरी जेनेरेट हुन्छ भन्ने कुरालाई फर्स्टमा मेन्सन गरेको छ। सो मिरर युज गर्ने लाइट फोकस गर्नको लागि। त्यसै गरी सेन्ट्रल बोइलरको कुरा गरेको छ, मिररले चाहिँ हिट जेनेरेट गर्छ टु जेनेरेट इलेक्ट्रिसिटी भन्ने कुरा गरेको छ। त्यसै गरी larger feet, 1 square mile of मिररको कुरा गरेको छ। त्यसपछि आउटपुट भनेको चाहिँ 100 मेगावाट चाहिँ फेभरेबल रिजनमा प्रड्युस हुँदो रहेछ, but that require a lot of mirror and turbines. अनि storage needed night and cloudy डेजमा चाहिँ हाम्रो चाहिँ स्टोरेज रिक्वायर हुन्छ भन्ने कुरा गरेछ। अनि हाई कस्ट भनेको mirror and drivers are expensive भन्ने कुरा पनि गरेछ। कम्पेरिजन गरेछ, roughly five times nuclear estimates है। सो न्युक्लियर एस्टिमेट भन्दा चाहिँ फाइभ टाइम चाहिँ युज हुन्छ। सो कसरी युज गरेको छ? मैले अघि भने, $2500ले चाहिँ 1 किलोवाट इलेक्ट्रिसिटी जेनेरेट गर्छ भने $5 न्युक्लियर पावरले पनि 1 किलोवाट इलेक्ट्रिसिटी जेनेरेट गर्दो रहेछ। So you can yourself imagine कुन चाहिँ बढी फिजिबल हुन्छ भनेर है। सो दुइटैको कम्पेरिजन गराएछ। सो चाहिँ हाम्रो प्यासेजमा के छ कन्क्लुजन भन्दाखेरि चाहिँ सोलर पावरहरू चाहिँ एक्सट्रिमली एक्सपेन्सिभ हुन्छ हो। सोलर पावरले चाहिँ फोसिल फ्युलको कन्ज्युम्सनलाई चाहिँ कम गर्छ, होइन? अनि त्यसपछि फोसिल फ्युल कन्ज्युम्सन भन्दा हाम्रो सोलर पावर चाहिँ एकदमै राम्रो हुन्छ भन्ने कुरा हो। तर पनि त्यसले चाहिँ के गर्छ त? त्यो चाहिँ इन्स्टलेसन कस्ट एकदमै धेरै हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। सो त्यो कुरा चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। ओके, ल, सो यो चाहिँ ठ्याक्क आइडिया फ्लो भयो। अब यसमा चाहिँ के टर्मिनोलोजिजहरू के के हो त भन्दाखेरि चाहिँ solar heat, heat from sunlight use for power, focused mirror, मिररहरू चाहिन्छ, सेन्ट्रल बोइलर चाहिन्छ जसले चाहिँ स्टिमलाई चाहिँ इलेक्ट्रिसिटी, सनलाई क्याप्चर गरेर इलेक्ट्रिसिटी प्रड्युस गर्छ। त्यसपछि स्टोरेज, सो त्यसले स्टोरेजलाई पनि कन्टिन्युसली कन्ज्युम गरिरहेछ भन्ने कुरा बुझ्न पर्यो। कस्ट रेसियो भनेको चाहिँ फाइभ टाइम्स हायर रहेछ भनेर पनि भन्नु पर्यो है। यति कुराहरू चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। ओके, ल, सो क्युमा सोधेको क्वेसन्सहरू के के हो भन्दाखेरि चाहिँ अब सोलर इनर्जी अथवा निड अफ प्रेजेन्ट टाइमको बारेमा एसे लेख भनेर पनि सोधिन सक्छ। कहिलेकाहीँ चाहिँ जुन जुन एसेहरू हामीले पढ्यौँ, त्यही एसेको बेसमा चाहिँ त्यस्तै त्यस्तै खालको एसे लेख भनेर पनि भनिदिन्छ। सो एसे लेख्नको लागि चाहिँ तपाईँले आफ्नो भोकाबुलरी अथवा आफ्नो चाहिँ आइडियाज, कन्सेप्ट कसरी इम्प्रुभ गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ you have to read more है। सो तपाईँले रियलाइज पनि नहुन सक्छ कि यो पढ्दै गर्दाखेरि मैले कसरी याद गर्न सक्छु भनेर, तर that will work है। त्यसले चाहिँ काम गर्छ कि। सो पढ्दै केही कुरा पढ्नुभयो भने दिमागमा त्यो कसरी सेट भएको छ, कसरी स्ट्रक्चर भएको छ भनेर चाहिँ याद हुँदै जान्छ without even realizing by you. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ के गर्नुपर्छ त? एसेहरू सरर पढ्नुपर्छ। अब बेसिक आइडिया भइसक्यो, हामीले सातवटा एसे पढिसक्यौँ, होइन? अब चाहिँ त्यसको बेसिक आइडिया भइसकेपछि पढ्दाखेरि पनि मजा आउँछ कि है। त्यो भएर चाहिँ एकचोटि एसेहरूलाई चाहिँ सरसर पढ्नुभयो भने that would be very helpful for you है। अनि benefits and safety risk of solar heat based on बेन्थीको एसेको बारेमा चाहिँ बेनिफिट्स र रिस्क अफ सोलर हिटको बारेमा लेख भनेर सोध्छ।
त्यसपछि अर्को भनेको cost of solar power plant compare to nuclear power plant। Solar power प्लान्टको cost के हो compare to nuclear power plant पनि लेख भनेर सोध्छ। त्यो बेलामा पनि हामीले लेख्न पर्ने हुन्छ है। यति कुरा बुझ्नु पर्यो। ओके, ल, बेनिफिट्स एन्ड रिस्क। सोलर पावरको बेनिफिट्स एन्ड रिस्क के के हो त बेस्ड अन the text है। सो टेक्स्टको आधारमा जुन हाम्रो 81मा सोधेको क्वेसन हो, सोलर एनर्जी भनेको एबन्डेन्ट हुन्छ अनि क्लिन इन अपरेसन हुन्छ भन्ने कुरा बुझ्न पर्यो है। अनि यसले चाहिँ फ्युल कन्जम्सनलाई अभोइड गर्छ, फसिल फ्युलको डिपेन्डेन्सलाई रिड्युस गर्छ, which we all know, but यसले do not create nuclear radiation, it doesn't create nuclear radiation risk like nuclear power। Nuclear पावरको जस्तो चाहिँ रेडिएसनको रिस्क पनि यसले जेनेरेट गर्दैन भन्ने कुरा बुझ्न पर्यो। अनि मिरर र कम्प्युटर कन्ट्रोल डिभाइस ड्राइभर्सहरू एक्सपेन्सिभ छ भन्ने कुरा पनि बुझ्न पर्यो। Storage needed for night and cloudy weather, night र क्लाउडी वेदरमा स्टोरेज नेसेसरी छ भन्ने कुरा पनि याद राख्नु पर्यो। Estimated cost may be roughly five times nuclear power। So nuclear पावरको 5 times चाहिँ हाम्रो एस्टिमेटेड कस्टहरू धेरै पर्न जान्छ भन्ने कुरालाई बुझ्नु पर्यो है। सो के कन्क्लुड गर्यो त? सेफ र प्रमिसिङ हुन्छ बट इकोनोमिकली डिफिकल्ट हुन्छ भनेर भन्यो है। सो ब्यालेन्स्ड आन्सर लेख्नुपर्छ तपाईँले इक्जाममा। ब्यालेन्स बेनिफिट्सको पनि कुरा गर्नु पर्यो। बेनिफिट्स अफ सोलर पावर के हो त भन्दाखेरि चाहिँ यसले चाहिँ पुरा हेल्प गर्दो रहेछ है। पुरा हेल्प गर्दो रहेछ भनेको चाहिँ फसिल फ्युलको कन्जम्सन जस्तो चाहिँ नेचरलाई धेरै एफेक्ट गर्दैन होइन। अनि त्यसपछि रेडिएसनको रिस्कहरू पनि क्रिएट गर्दैन भन्ने कुरा लेख्न पर्यो। बट के हो त भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो चाहिँ कस्टको लिमिटेसन छ। कस्ट चाहिँ एकदमै धेरै चाहिन्छ, 5 टाइम्स धेरै जाँदा विन्ड टर्बाइन चाहिन्छ भन्ने कुरा चाहिँ लेख्न पर्यो है। सो त्यो कुराहरू चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त? एड गर्न सक्नुहुन्छ। बुझ्नुभयो नि? ल, so this is about the cost of solar power है। चाहिँ हाम्रो कस्ट अफ सोलर पावरको भयो। सो सबै सेभेनवटा, सातवटा एसेसहरू हामीले पढ्यौँ। ओके, सो यो भयो। यो चाहिँ कस्ट रेसियो र चाहिँ यहाँ थियौँ होइन हामी। सो कस्ट रेसियो र प्र्याक्टिकल प्रपोजलको कुरा गरेको छ भनेको लार्ज फिल्ड अफ मिररले सनलाइटलाई चाहिँ सेन्ट्रल बोइलरमा रिफ्लेक्ट गर्नुपर्छ, which is very practical। अनि बोइलरले इलेक्ट्रिसिटी जेनेरेट गर्छ। अनि स्क्वायर माइल फोकस्ड मिररले 100 मेगावाट इलेक्ट्रिसिटी एभरेजमा क्रिएट गर्छ। इनर्जी स्टोरेज हुन नेसेसरी हुन्छ। हामीले चाहिँ अब सोलर पावरले दिउँसो प्रड्युस गरेको इनर्जीलाई चाहिँ कम्प्लिटली स्टोर गरेर राख्नुपर्छ कि। अनि त्यसपछि मिरर, ड्राइभर्स, फिल्ड साइज, स्टोरेजले चाहिँ के गर्छ त? यसलाई चाहिँ सिस्टमलाई एक्सपेन्सिभ बनाउँछ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। ल, यति कुरा चाहिँ तपाईँले याद गर्नु पर्यो। सो पाँचवटा फ्याक्ट भनेको सोलर हिटले मिरर युज गर्छ, सेन्ट्रल बोइलर युज गर्छ, लार्ज मिरर फिल्ड रिक्वायर्ड हुन्छ, स्टोरेज रिक्वायर्ड हुन्छ फर नाइट टाइम, कस्ट चाहिँ 5 times higher than nuclear power हुन्छ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ थाहा पाउनु पर्यो है। सो मिरर हुँदो रहेछ, सेन्ट्रल बोइलर हुँदो रहेछ, स्टोरेजमा काम गर्दो रहेछ भन्ने कुरा पनि तपाईँले थाहा पाउनु पर्यो। ओके, सो यति कुरा थाहा पाउनु पर्यो। सो सिम्पल, ठ्याक्कै यो table is very very important। जो चाहिँ वान सर्ट रिभिजनको टेबल भयो। सो पाँचवटा यो चाहिँ जो साइन्टिस्टको नाम पनि थाहा पाउनु पर्छ र यसको सेन्ट्रल एरिया थाहा पाउनुपर्छ र भेरी भेरी इम्पोर्टेन्ट एरियाज थाहा पाउनुपर्छ है। सो साइन्टिफिक टेम्पर हाम्रो बर्ट्रान्ड रसलले लेख्नु भएको हो। त्यसमा चाहिँ nature must be studied through fact, not wishes। So विसको आधारमा होइन, फ्याक्टको आधारमा स्टडी गर्नुपर्छ भनेर यसमा भन्यो। यसमा चाहिँ हाम्रो चाहिँ प्रि साइन्टिफिक र साइन्टिफिक एटिट्युडको कम्पेयर गर भनेर सोध्छ हो। त्यसपछि अर्को भनेको God in this Godless Universe, यो पनि बर्ट्रान्ड रसलले लेख्नु भएको हो। सो यसमा चाहिँ साइन्सले चाहिँ reliable, science gives reliable power through natural law, साइन्सले नै सबै पावर्सहरू दिन्छ भनेर चाहिँ बर्ट्रान्ड रसलले चाहिँ गर्नुभयो। अनि साइन्स भर्सेस पावरको कुरा भयो यसमा होइन। अनि pollution and super pollution GT ब्राटल्यान्ड टेलरले लेख्नु, रेट टेलरले लेख्नु भएको हो। यसमा चाहिँ नेचरको चाहिँ सेल्फ प्युरिफाइङ सिस्टम चाहिँ एफेक्ट गर्यो भने त्यसलाई सुपर पोल्युसन भनेर भन्दो रहेछौँ। त्यसबाट चाहिँ सुपर पोल्युसनको बारेमा लेख भनेर सोध्छ। साइन्स एन्ड सर्भाइभल बर्निक मुनले लेखेको हो। यसमा चाहिँ modern hazard are huge, persistent and risk is modern हजार्डले चाहिँ एकदमै रिस्क क्रिएट गरिरहेछ भनेर बुझ्न पर्यो भनेर लेख्यो है। अनि मेन एन्ड नेचरमा मेन चाहिँ नेचरकै पार्ट हो, men are not above the nature भन्ने कुरालाई मेन्सन गर्यो हो। अनि त्यसपछि म्यान एन्ड his इन्भाइरोमेन्टमा चाहिँ के भन्यो त भन्दाखेरि चाहिँ this improvement require awareness, research and policy. Awareness, research र पोलिसी चाहिँ नेसेसरी हुन्छ फर this in के भन्छ फर the environment. हामीले कुनै पनि कुरा चाहिँ एकदम सोच विचार गरेर गर्नुपर्छ भनेर चाहिँ यसमा भन्यो भनेर बुझ्नु पर्यो है। अनि एचएबेसीले चाहिँ के गर्यो, solar power is promising but expensive भन्ने कुरालाई चाहिँ मेन्सन गर्यो है। अनि म्यान एन्ड his इन्भाइरोमेन्टमा त्यो भइहाल्यो। म्यान एन्ड his इन्भाइरोमेन्टमा necessary factors हुन्छ, हाम्रो राइटरले दिएको पाँचवटा नेसेसरी फ्याक्टरको बारेमा लेख भनेर भन्छ, त्यो बेलामा त्यो कुरा लेख्नु पर्यो। अनि कस्ट अफ सोलर पावरमा चाहिँ के हो त, सोलर पावर चाहिँ एकदमै प्रमिसिङ छ but it is very very expensive भन्ने कुरालाई पनि मेन्सन गर्नु पर्यो है। सो यति कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो। So this is about the say five के भन्छ चाहिँ seven essay from learning improve your writing है। इम्प्रुभ your राइटिङबाट सातवटा एसे र हाम्रो चाहिँ हिजो पढेको लर्निङ इङ्ग्लिसबाट चारवटा एसे, सो टोटल तपाईँको 12वटा 11वटा एसे चाहिँ इम्पोर्टेन्ट हुन्छ थाहा पाउनुको लागि र सर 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 तिनीहरूले के भनेको छ भनेर चाहिँ याद गर्नुपर्ने हुन्छ है। सो यति कुरा चाहिँ रिमेम्बर गर्नु पर्यो। ओके, ल सो यो भयो है। सो चाहिँ यो ठ्याक्क मेन मेन कुराहरू चाहिँ के के हो भनेर चाहिँ इच एसेको त्यो जिस्ट थाहा पाउनु पर्यो। अब यति कुरा वान्स you know, यति कुराहरू यति कुरा थाहा पाइसकेपछि चाहिँ अब चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ एसे सर एकचोटि पढ्नु होला है। यो एसे सर पढ्नुभयो भने चाहिँ अझै बढी आइडियाहरू चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ। ओके, सो चाहिँ ल्याङ्ग्वेजहरू पनि त्यही अनुसार युज गर्नुपर्छ। साइन्स एन्ड सर्भाइभलमा पल्युटेन्ट एफेक्ट कुरा गर्नु पर्यो। मतलब यो चाहिँ अब तपाईँले चाहिँ जेनरल ओपनिङ सेन्टेन्स पहिला थाहा पाउनु पर्यो, त्यसपछि त्यहाँनिर कुन वर्ड युज गर्ने भनेर थाहा पाउनु पर्यो। अब सपोज हाम्रो पल्युसन एन्ड सुपर पल्युसन भनेर भनेको छ भने चाहिँ सुपर पल्युसनमा चाहिँ रेजिस्टिङ क्यापासिटीको चाहिँ अगेन्स्टमा गएर त्यसले काम गर्दो रहेछ भनेर लेख्न पर्यो है। कजलाई चाहिँ एफेक्टभन्दा अगाडि राख्न पर्यो, फर्स्ट आइडियाको चाहिँ कन्ट्रास्टिङ आइडियाहरू पछि पछि चाहिँ राख्दै जान पर्यो, अनि रिजल्ट र कन्क्लुजनबाट चाहिँ त्यो सब्सटेन्सलाई एन्ड गर्न पर्यो, के भन्छ आन्सरलाई एन्ड गर्न पर्यो। अनि फाइनलमा चाहिँ हामीले चाहिँ एउटा क्लियर अर्डर मेन्टेन गर्न पर्यो भन्ने कुरा चाहिँ बुझ्न पर्यो, ठिक छ। सो कस्तो क्वेसन्सहरू प्र्याक्टिस गर्नको लागि पनि यहाँनिर मैले दिएको छु। So effect of scientific temper on mans हुनसक्छ, त्यो प्र्याक्टिस गर्नु पर्यो। साइन्सले पावर दिन्छ, science gives power superior to prayer, त्यो हाम्रो चाहिँ साइन्स के भन्छ कुनबाट भयो त, science give power superior to prayer भनेको चाहिँ के थियो, God in this godless युनिभर्सबाट भयो। त्यसपछि super pollution, pollution and super पल्युसनबाट what cut super pollution भनेर सोध्न सक्छ। म्यान एन्ड his नेचरबाट major idea of man and नेचरको भनेर सोधिदिन सक्छ। त्यो चाहिँ तपाईँले टेक्स्टमा बेस भएर लेख्नुपर्छ है। अनि त्यसपछि necessary factor for environment improvement भनेर सोधिदिन सक्छ। त्यसमा हाम्रो टाइलर्सले दिएको चाहिँ, टाइलर्स रोबर्ट एल्ब्रिडले दिएको चाहिँ त्यो चाहिँ कुराहरूको बारेमा पर्सेप्सन, एजुकेसन होइन, अनि इकोनोमिक सस्टेनेबिलिटीको बारेमा लेख्न पर्यो। अनि त्यसपछि लार्ज स्केल सोलर हिटलाई चाहिँ के एक्सपेन्सिभ बनाउँछ भन्ने कुरा पनि मेन्सन गर्न सक्नुहुन्छ। So this is the important important question before exam. यो क्वेसन्सहरू चाहिँ तपाईँले प्र्याक्टिस गर्नु पर्यो। यति क्वेसन लेख्न प्र्याक्टिस गर्नुभयो भने चाहिँ अरू क्वेसन्सहरू पनि लेख्न सक्नुहुन्छ है। सो यति कुरा चाहिँ तपाईँले थाहा पाउनु पर्यो, ठिक छ। सो यो भयो हाम्रो सातवटा एसेको कुरा। अब सबै एसेजहरू सक्यौँ हामीले। सो अब आज चाहिँ तपाईँले के गर्नुहोस्, यो सबै एसेहरू एकचोटि सर पढ्नुहोस् अनि यो क्वेसनमा चाहिँ म यो आन्सर लेख्छु भन्ने एउटा माइन्ड मेकअप बनाउनुहोस्। त्यो बनाउनु भयो भने चाहिँ it would be easier in your examinations है। सो एक्जाममा चाहिँ इजियर हुन्छ, ठिक छ। सो यो भयो। सो यति गरौँ है। अनि हामी अर्को क्लासमा चाहिँ टेक्निकल राइटिङको कुरा गरौँला,